हेलो फ्रेन्ड्स, नमस्ते, it's me Hemraj Neupane. आज चाहिँ हामी सिभिल सब इन्जिनियर र सिभिल असिस्ट्यान्ट सब इन्जिनियर चौथो र पाँचौँ तहको मर्ज सब्जेक्ट कन्स्ट्रक्सन मेटेरियल लिएर आइसकेका छौँ। अब चाहिँ हामी कन्स्ट्रक्सन मेटेरियलमा के के पढ्नुपर्छ, यसको बारेमा, सिलेबसको बारेमा डिस्क्राइब गरौँ न है। अब यसको बारेमा सुरुमा हामीले के पढ्नुपर्छ भने चाहिँ स्टोनको बारेमा पढ्नुपर्छ, अनि त्यसपछि सिमेन्ट छ, त्यसपछि क्ले एन्ड क्ले प्रोडक्ट छ, त्यसपछि पेन्ट एन्ड भर्निस छ, त्यसपछि गएर हाम्रो बिटुमिन छ र अन्य प्रदेशमा अरू पनि छ, तर विशेष गरेर मैले सङ्घको सिलेबस भनेको है। ल, अब सुरुमा कन्स्ट्रक्सन मेटेरियल भनेको के हो त बुझौँ है त। कन्स्ट्रक्सन मेटेरियल भनेको कुनै पनि कन्स्ट्रक्सन साइटतिर अथवा कुनै पनि स्ट्रक्चर बनिरहेको छ भनेपछि त्यो स्ट्रक्चरमा के के मेटेरियलहरू युज भयो, त्यसलाई नै कन्स्ट्रक्सन मेटेरियल भनिन्छ। अब हामी यसको डेफिनेसन कसरी बनाऊँ है त भन्छु है त म। ल साथीहरू, सुन्नु होला। यसको डेफिनेसन कसरी भन्ने भनेपछि the different material used in construction industry such as cement, sand, stone, lime, aggregate, etc and other insulating material is called construction material भन्ने साथीहरू। अब हामीले डिफ्रेन्ट टाइप अफ कन्स्ट्रक्सन मेटेरियलहरू लेख भनेर आयो भने के के लेख्छौँ होला त? हामी सुरुमा स्टोन लेख्छौँ, सिमेन्ट लेख्छौँ, ब्रिक लेख्छौँ, लाइम लेख्छौँ, पिगमेन्ट लेख्छौँ, पेन्ट लेख्छौँ। यस्ता डिफ्रेन्ट टाइपका मेटेरियलहरू लेख्छौँ जुन हाम्रो कुनै पनि स्ट्रक्चर बनाउँदाखेरि त्यहाँ युज भएको हामीले प्रत्यक्ष रूपमा देखिसकेका हुन्छौँ। ब्रिज बनाउँदाखेरि, बिल्डिङ बनाउँदाखेरि, जुनसुकै स्ट्रक्चर बनाउँदाखेरि पनि हामीले यी मेटेरियलहरू युज भएको देखिसकेका हुन्छौँ है। ल, सुरु गरौँ। आज हाम्रो स्टोन पढ्छौँ आज हामी फर्स्ट क्लासमा स्टोन। ल, स्टोन सुरु गर्छौँ है त। ल, सुरुमा हामीले आज क्लासमा स्टोनको बारेमा सुरु गर्छौँ। नेक्स्ट क्लास हामी सिमेन्ट पढ्छौँ, त्यसपछि सिलेबस हुँदै जान्छौँ, सिरियस भइ जान्छौँ। सुरुमा स्टोन भनेको के हो बुझौँ। स्टोन भनेको हाम्रो जनरल्ली हाम्रो ढुङ्गा हो है त। अब स्टोन भनेको ढुङ्गा हो त बुझ्छौँ। अब यसको बारेमा के के पढ्छौँ भने यसको क्लासिफिकेसनहरू पढ्छौँ, अनि त्यसपछि गएर यसको क्या गुड बिल्डिङ बनाउनको लागि एउटा यसको कस्तो विशेषता हुन्छ त्यो पढ्छौँ र यसको टेस्टको बारेमा पढ्छौँ है त। अब स्टोन भनेको के हो बुझ्दाखेरि यसको म डेफिनेसन यहाँ लेख्छु स्टोनको। स्टोन भन्नुहोस्, stone are derive from rock। के हुन्छ त? Rock which from the earth crust, which from the earth crust and have no definite shape and size, shape and size। बुझ्नुभयो? ढुङ्गा भनेको के हो भन्दाखेरि यो कहाँबाट डिराइभ हुन्छ भनेपछि यो रकबाट डिराइभ हुन्छ। त्यसपछि गएर यसको के हुन्छ त? नो डिफिनेट सेप र साइज, यसको कुनै पनि डिफिनेट भए हुँदैन। यसको सेप साइज मिलेको हुन्छ त? हुँदैन। यो एउटा के हो त? अर्को पोइन्टमा लेख्न सक्नुहुन्छ, यो के भन्दाखेरि it is natural material भनेर पनि लेख्न सक्नुहुन्छ। यो एउटा नेचुरल मेटेरियल हो जुन प्राकृतिक ठाउँमा पाइन्छ, कुनै मान्छेले बनाएको होइन, आफै बन्ने प्रक्रिया हो स्टोन भनेको। त्यसपछि यसको कुनै पनि एउटा सेप साइज भन्ने हुँदैन है। यो हामीले कहाँ युज गर्छौँ त? कुनै पनि स्ट्रक्चर बनाउँदाखेरि त्यहाँ युज हुन्छ भनेर बुझ्यौँ है त। अनि त्यसपछि चाहिँ क्रसिङ स्ट्रेन्थ अफ स्टोन कति हुँदो रहेछ भनेर बुझौँ है त। यो पनि लेखौँ हामी यहाँ, बुझौँ लेखौँ पनि है त। यसको के लेख्नुहोस् भनेपछि the crushing strength of good building stone भनौँ न त। एउटा राम्रो बिल्डिङ बनाउँदाखेरि त्यसको कति हुँदो रहेछ क्रसिङ स्ट्रेन्थको बारेमा पनि थाहा पाउनुपर्छ। Good building stone, the crushing strength of good building stone अनि should, SHOULD, should not less than कति हुनुपर्छ त साथीहरू? 100 kg cm square हुन्छ। यो एकदम एमसिक्यूको लागि इम्पोर्टेन्ट क्वेसन हो, याद गर्नु होला, याद गर्नु होला। र अर्को पनि के भन्ने, यहाँ पछाडि के भनेको छ भन्दाखेरि बट, तर, बट the अनि strength of but the strength of अनि बिल्डिङ स्टोन भन्छ है त। बिल्डिङ स्टोन मात्र भनेको छ है त्यहाँ। बिल्डिङ अघि माथि गुड बिल्डिङ भने, यहाँ स्टोन मात्र भने। Building stone SS should be always भनेको हुन्छ, should be always 1000 kg cm square भन्छ है त। यो पोइन्ट बुझ्नु होला, एकदम एमसिक्यूको लागि इम्पोर्टेन्ट यो पोइन्ट हो। 100 भनेको के र 1000 भनेको के बुझाउँछ है त म। यसले के भनेको छ भन्दाखेरि the crushing strength of good building stone should not be less than 100 kg centimeter स्क्वायरभन्दा माथि हुनु हुँदैन भनेको छ।
तर के भनेको छ अर्को बट, तर के भनेको छ the stand of building मात्र भनेको छ। यहाँ गुड बिल्डिङ भनेको छ, यहाँ बिल्डिङ मात्र। स्टोन should be always सधैँ कति हुन्छ त 1000 केजी सिएम स्क्वायर हुन्छ भनेर भनेको छ है त। यसको दुई अर्को पोइन्ट पनि थाहा पाउनुभयो। र अर्को के पोइन्ट थाहा पाउनुहोस् भनेपछि अब यसको क्लासिफिकेसन त पछि भन्छु, यसको युजेसको बारेमा थाहा पाउनुहोस्। एउटा हाम्रो हेभी स्टोन हुन्छ, अर्को त्यसपछि गएर सफ्ट स्टोन हुन्छ र त्यसपछि अर्को लाइट स्टोन हुन्छ है त। यसको युजेसको आधारमा सुरुमा हेभी स्टोन है त, HEAVY heavy stone. अब हामी हेभी स्टोन हाम्रो कहाँ युज हुन्छ भनेपछि हेभी स्टोन भनेपछि हाम्रो रेटेनिङ वालमा युज हुन्छ। रेटेनिङ वाल भने कहाँ देख्नु भयो? रेटेनिङ वाल भन्दा सुन्नुभयो? रेटेनिङ वाल भन्छ, RETAINING। Retaining wall भनेको हाम्रो कहाँ हुन्छ भन्दाखेरि जुन हाम्रो रोडको तलपट्टि वाल चिनिया हुन्छ नि त, ठुल्ठुला ढुङ्गा हालेर चिनिया हुन्छ नि त, त्यसलाई भन्छ रेटेनिङ वाल, रेटेनिङ वाल भन्छ। त्यो त्यहाँ युज भएको हुन्छ है त, रेटेनिङ वाल भन्छ। त्यसपछि गएर नेक्स्टमा के छ भनेपछि लाइट स्टोन, लाइट स्टोन भन्ने हुन्छ। यो लाइट स्टोन कहाँ युज हुन्छ भनेपछि हाम्रो मेसनरी वालमा हुन्छ। मेसनरी भनेको घर सरको बिल्डिङको यस्तो अरू वाल चिन्दाखेरि त्यहाँ युज भएको हुन्छ, मेसनरी वाल हुन्छ। त्यसपछि अर्को के हुन्छ त हाम्रो सफ्ट स्टोन भन्ने हुन्छ। यो सफ्ट स्टोन कहाँ युज भएको हुन्छ? ओर्नामेन्टल वर्क्समा हुन्छ। ORNAMENTAL works यहाँ युज भएको हुन्छ। ओर्नामेन्टल वर्क्स, ओर्नामेन्टल भनेको के भन्दा ढुङ्गाको सौन्दर्य देखाउनको लागि मूर्ति सुर्ती बनाइन्छ भनेपछि त्यस्तो ठाउँमा जनरली सफ्ट स्टोन प्रयोग गरेको हुन्छ। यो युजेसको आधारमा, यो क्लासिफिकेसन होइन है त, स्टोनको क्लासिफिकेसन त फेरि छ, यो युजको आधारमा है त। युजको आधारमा कस्तो ढुङ्गा कहाँ युज हुन्छ, ठुल्ठुलो ढुङ्गाहरू कहाँ हुन्छ, रेटेनिङ वालमा हुन्छ भने लाइट स्टोन हलुको ढुङ्गाहरू मेसनरी वालमा परेको हुन्छ। यो सफ्ट स्टोन कहाँ हुन्छ भने त ओर्नामेन्टल वर्क्समा हुन्छ। यो भयो। अब हामी क्लासिफिकेसन अफ स्टोन अथवा रक भनेर पढ्छौँ। क्लासिफिकेसन अफ रक पढौँ है त, क्लासिफिकेसन अफ रक अथवा स्टोन, यसको बारेमा पढौँ। अब हामी क्लासिफिकेसन अफ रक, क्लासिफिकेसन ढुङ्गाको वर्गीकरण, क्लासिफिकेसन अफ रक अथवा स्टोन, यसको क्लासिफिकेसन पढौँ है त। यसको क्लासिफिकेसन जम्मा जम्मी तिनवटा छ। एउटा जियोग्राफिकल क्लासिफिकेसन भन्ने छ, अर्को यहाँ लेख्छु म नि भन्छु है त। एउटा जियोग्राफिकल भन्ने छ, जियोग्राफिकल छ, अर्को चाहिँ हाम्रो फिजिकल छ, फिजिकल छ, तिन नम्बरमा चाहिँ हाम्रो केमिकल छ, केमिकल छ। अब बुझौँ, जियोग्राफिकल क्लासिफिकेसनभित्र पनि तिनवटा छ, फिजिकलभित्र पनि तिनवटा छ, केमिकलभित्र पनि तिनवटा रक छ है त। ती तिनवटा छ। सुरुमा हामी अब जियोग्राफिकल क्लासिफिकेसनको तिनवटा टाइपहरू पढ्छौँ र बुझ्छौँ पनि। सुरुमा चाहिँ इन्जिनियस रक, INGNEOUS, igneous rock छ, इन्जिनियस रक छ। त्यसपछि सेकेन्डमा सेडिमेन्टरी छ, सेडिमेन्टरी छ, सेडिमेन्टरी रक छ। त्यसपछि थर्डमा गएर मेटामोर्फिक छ, मेटामोर्फिक छ। Igneous rock, sedimentary rock, metamorphic. Igneous रकलाई नेपालीमा के भन्छ थाहा छ? आग्नेय चट्टान भन्छ। सेडिमेन्टरी रकलाई के भन्छ भनेपछि पत्रे चट्टान भन्छ। मेटामोर्फिक रकलाई के भन्छ भने परिवर्तित चट्टान भन्छ। यो त 9-10 क्लास कति किताबमा पनि थियो चट्टानहरूको बारेमा है। चट्टानहरूको बारेमा हामीले पहिले पनि पढेको हो। अब हामीले इन्जिनियस रक भनेको कस्तो चट्टान हो, यो पत्रे यो आग्नेय चट्टान भनेको कस्तो चट्टान हो भनेर बुझौँ है त। सुरुमा यसको बारेमा म भन्छु, लेख्नुभन्दा पनि सुन्नु होला। Igneous rock are form due to solidification of के भन्छ molten mass of silicate below or above the earth surface is known as a igneous rock. Earth सर्फेसको पृथ्वीको सतह मुनि वा सतह माथि जुन हाम्रो रक हुन्छ त्यो रकलाई हामीले इन्जिनियस रक भनेर भन्छौँ है त। अब यो इन्जिनियस रक त्यो भने भयो कि नै। अब इन्जिनियस रकको पनि टाइप छ, भित्र दुईवटा टाइप छ। एउटा के छ भने साथीहरू, अनि इन्ट्र्यु भन्ने छ, INTRU, इन्ट्रेसिभ भन्ने छ, INTRU, इन्ट्रेसिभ भन्ने छ, इन्ट्रेसिभ रक छ। अनि त्यसपछि गएर अर्को के छ भन्दाखेरि अर्को छ एक्सट्रेसिभ भन्ने छ, EXTRUSIV छ, एक्सट्रेटिभ रक भन्ने छ। इन्ट्रेसिभ रक र एक्सट्रुसिभ रक भन्ने छ। यो इन्ट्रेसिभ रक भनेपछि के हुन्छ, पृथ्वीको सतह मुनि हुन्छ, भित्र हुन्छ। यो एक्सट्रेटिभ रक भनेको कहाँ हुन्छ भन्दाखेरि पृथ्वी सतह बाहिर हुन्छ। र यसलाई अर्कोमा के भन्छ भनेपछि इन्ट्रेटिभ रकलाई अर्को ल्याङ्ग्वेजमा के भन्दाखेरि यसलाई अर्को ल्याङ्ग्वेजमा पोलुटेनिक रक पनि भन्छ। के पनि भन्छ त? POLUTANIC, पोलुटेक्निक रक पनि भन्छ। र यो एक्सट्रेटिभ रकलाई के पनि भन्छ त? भोल्क्यानिक रक पनि भन्छ, भोल्क्यानिक रक पनि भन्छ है। यो भनेपछि पृथ्वीभन्दा भित्र हुन्छ, यो पृथ्वीभन्दा बाहिर हुन्छ। अब यो इन्ट्रुसिभ रकको इक्जाम्पलमा के के हुन्छ भनेपछि दुईवटा हुन्छ। एउटा के हुन्छ भनेपछि ग्रेनाइट हुन्छ, एउटा भनेको ग्रेनाइट हुन्छ, एउटा भनेको चाहिँ ग्रेनाइट हुन्छ, अर्को भनेको प्याग्माटाइट हुन्छ, प्याग्माटाइट हुन्छ। एउटा भनेको ग्रेनाइट हुन्छ, अर्को भनेको चाहिँ प्याग्माटाइट हुन्छ। यो बुझ्यौँ। अब हामी अर्को के रक बुझ्छौँ त? अर्को के लेखेको थिएँ त मैले? एक्सट्रेटिभ रक भन्ने अथवा यसलाई भोल्क्यानिक रक पनि भन्छ। के पनि भन्छ त? भोल्क्यानिक। दुई नम्बरमा के थियो? भोल्क्यानिक रक थियो है त, भोल्क्यानिक रक थियो। यो भोल्क्यानिक रकभित्र पनि के पर्छ भनेपछि एउटा हाम्रो ट्र्याप हुन्छ, एउटा ट्र्याप पर्छ, अर्को के हुन्छ त? बेसाल्ट र ट्र्याप पर्छ। बेसाल्ट र ट्र्याप भन्ने यो भोल्क्यानिक रक अथवा एक्सट्रुसिभ रकभित्र पर्छ। अब हामीले इन्जिनियर्स रकको बारेमा पढ्यौँ र यसको एउटा मेन कुरा के छुट्यायौँ भन्दाखेरि हामीले यसको मेन प्रिन्सिपल भनेको के हो है त? म भन्छु, the main principle of igneous rock is के हो त? सिलिका भन्छ। इन्जिनियस रकको मेन प्रिन्सिपल भनेको सिलिका हो है। अब यो इन्जिनियस रक सकियो, यो इन्जिनियस रक सकियो। अब हामी सेकेन्डमा के थियो त? हाम्रो सेडिमेन्टरी रक भन्ने थियो। सेडिमेन्टरी रकको बारेमा बुझ्छौँ। दुई नम्बरमा सेडिमेन्टरी रक थियो, सेडिमेन्टरी रक। यो सेडिमेन्टरी रक भनेको कस्तो रक हो भन्दाखेरि पत्रै पत्र निस्किने रक भन्छ कि पत्रे चट्टान। नाममा यसको के छ त? पत्रे रक भन्छ, पत्रे चट्टान भन्छ। अब यसको डिफाइन यसलाई कसरी लेख्ने त ल्याङ्ग्वेजमा हेरौँ। Sedimentary rock, the sedimentary rock are form due to the gradual decomposition of materials like के के हुन्छ त? स्यान्ड, सिल्ट अनि ग्राभेल र debris etc is also known as a sedimentary rock भन्छ। त्यसपछि सेडिमेन्टरी रकलाई अर्को नाम केले पनि चिनिन्छ थाहा छ? एक्युसियस भन्छ। AQUEOUS, it is also known as a aqueous rock पनि भन्छ। त्यसपछि गएर अब यसको सेडिमेन्टरी रकको मेन प्रिन्सिपल के हो भनेर भन्दाखेरि the main principle of sedimentary rock is के हो त हाम्रो? स्यान्ड, सिल्ट र डेब्राइज इटिसी हो भनेर भन्ने है त। सेडिमेन्टरी रक पनि बुझ्नुभयो होला। अब त्यसपछि थर्डमा हाम्रो मेटामोर्फिक रक भन्ने छ। मेटामोर्फिक रक भनेको कस्तो रक हो भन्ने कुरा बुझौँ। मेटामोर्फिक रक, यो मेटामोर्फिक रक भनेको के हो त? परिवर्तित चट्टान भन्छ है त। अब यसको डिफाइन कसरी गर्ने भन्छु। The metamorphic rock are form due to the change in texture or minerals composition or both of igneous rock and sedimentary rock due to के हुन्छ त? High temperature and heavy pressure is known as a metamorphic rock भनेर भन्नुहोस् है त। यसलाई भन्न खोजेको के हो भनेपछि यसमा टेक्स्चर चेन्ज हुन्छ, मिनरल्स कम्पोजिसन हुन्छ। यो भनेको दुइटै रकको कम्पोजिसन हो भनेर पनि बुझ्नुहोस्, अथवा कसको त? इन्जिनियस रकको र सेडिमेन्टरी रकको कम्पोजिसन रकलाई मेटामोर्फिक रक भनिन्छ भन्ने। यसमा के हुँदो रहेछ त? हाई टेम्परेचर, हाई तापक्रम हुन्छ र हेभी प्रेसर हुन्छ भनेर पनि भन्यौँ है त। अब मैले तिनवटै रक भने है त, तिनवटै रक भने, तर मैले मेन कुरा अब म भन्छु है, मेन कुरा यी तिनवटै रकको इक्जाम्पलहरू हाम्रो एमसिक्यूमा लोकसेवामा बारम्बार सोधिरहने। अब म बल्ल इम्पोर्टेन्ट कुरा भन्छु, तिनवटै रकको एमसिक्यूमा एकदम सोधिरहने यसको इक्जाम्पलहरू। अब इन्जिनियस रक भनेको कस्तो रक हो, अनि सेडिमेन्टरी रक भनेको कस्तो रक हो, अनि मेटामोर्फिक रक भनेको कस्ता रक हुन्, यिनीहरूका इक्जाम्पलहरू म लेख्छु। अब मैले अघिबाट नलेखेँ त्यही भएर अब म भन्छु एकदम इम्पोर्टेन्ट कुरा अब यहाँ आउँदैछ है त। सुरुमा इन्जिनियस रकको इक्जाम्पलहरू कसरी सम्झिने ट्रिक पनि छ है त साथी, मैले ट्रिक लिएर आएको छु, एकदम इम्पोर्टेन्ट है त। इन्जिनियस रकको इक्जाम्पल हो INGNE इन्जिनियस रक। इन्जिनियस रकको इक्जाम्पलहरू सम्झने ट्रिक छ है त्यहाँ। इन्जिनियस रकको इक्जाम्पलहरू, यसको इक्जाम्पलहरू त चाहियो नि त, एकदम लोकसेवामा धेरैभन्दा धेरै सोध्ने, एमसिक्यूमा सोध्ने म्याक्सिमम् क्वेसनहरू यहाँबाट है त। अब यसको इक्जाम्पलहरू सम्झने सूत्र के छ भनेपछि यहाँ हेर्नुहोस्, सूत्र भन्छु, सूत्र भनिसक्यो त्यो तपाईँले सूत्रलाई फलो गर्नुलाई एकदम सजिलो छ है। BD square G square PSTO भयो याद, यो याद गर्नुहोस्। अब भन्छु म, बीबाट बेसाल्ट, डीबाट डोलाराइट, अर्को डीबाट डायटोराइट, जीबाट ग्रेनाइट, अर्को जीबाट ग्याब्रो, पीबाट प्याग्माटाइट, एसबाट साइनानाइट, अनि टीबाट ट्र्याप, अनि त्यसपछि ओबाट ओब्सिडियन। यिनीहरू भनेका के हुन् त? इन्जिनियस रकका इक्जाम्पलहरू हुन्। यो फर्मुला याद भयो भने तपाईँलाई सजिलो हुन्छ है त।
अब त्यसपछि इन्जिनियस रक सकियो साथीहरू। अब इन्जिनियस रकको सबै सकायौँ। अब त्यसपछि हामी सेडिमेन्टरी रकको इक्जाम्पलहरू हेर्छौँ। सेडिमेन्टरी रकको इक्जाम्पलहरू, सेडिमेन्टरी रक, यो सेडिमेन्टरी रकको बारेमा हामी इक्जाम्पलहरू हेरौँ। सेडिमेन्टरी रकको इक्जाम्पलहरू, सेडिमेन्टरी रकको इक्जाम्पलहरूमा के के छ भनेपछि हेरौँ। सेडिमेन्टरी रकको इक्जाम्पलमा के के छ भनेपछि साथीहरू एकदम सजिलो छ, फर्मुला बेसमा मैले बनाएको छु, याद गर्नुहोला। L L S square C cube G D square K T M भनेर याद गर्नुहोस्। एलबाट के आउँछ भनेपछि लाइम स्टोन, एसबाट के आउँछ भनेपछि एसबाट के आउला त विचार गर्नु त स्यान्ड स्टोन आउला, अर्को के आउला त सेल आउला, सीबाट के आउला त कङ्ग्लोमरेट भन्ने हुन्छ, अर्को सीबाट के छ चक भन्ने छ, अर्को सीबाट के छ त चार्ट भन्ने छ, जीबाट के आउला त्यसमा जिप्सन आउला, डीबाट के छ त्यसमा डोलाराइट छ, अनि अर्को डीबाट डायटो राइट छ, त्यसपछि डीको पनि सकियो, केबाट कङ्कर भन्ने छ, टीबाट ट्रिपोली छ, एमबाट म्याग्नेसियम भन्ने छ, यो पनि सकियो यसको इक्जाम्पलहरू पनि। त्यसपछि सेडिमेन्टरी रक पनि सकियो। अब त्यसपछि नेक्स्टमा हाम्रो के छ भनेपछि यहाँ हेरौँ, नेक्स्टमा हाम्रो के रक थियो त मेटामोर्फिक रक थियो। यो मेटामोर्फिक रक भन्ने छ। यो मेटामोर्फिक रकको इक्जाम्पलहरू कसरी याद गर्ने भन्ने पनि टेन्सन लागिरहेको छ भने यहाँ हेर्नुहोस्, यसको इक्जाम्पल के छ भन्दाखेरि सजिलो छ, जी क्यू एम एसको पावरमा 3 cube, G Q M S cube भनेर याद गर्नुहोस्। जीबाट के होला त जेनियस भन्ने छ के, जीबाट के छ त जेनियस भन्ने छ, त्यसपछि क्यू भनेको क्वार्टाइज भन्ने छ, एम भनेको मार्बल छ, तिनवटा एस के होला त, गाह्रो त यो हो झुक्क्याउने, तिनवटा एसले भयो, केही छैन त्यस्तो। मैले भने एसबाट स्लेट भयो क्या, स्लेट भयो, अर्को एसबाट स्विस्ट भन्ने छ, अनि अर्को एसबाट सर्पेन्टाइन भन्ने छ है त, तिनवटा एस पनि सकियो। यसका इक्जाम्पलहरू यति नै हुन्, याद गर्नुहोला। त्यसपछि हाम्रो यो सकियो मेटामोर्फिक रक पनि। अब हामी के को बारेमा पढ्छौँ त, हाम्रो जियोलोजिकल क्लासिफिकेसनमा सकियो। अब हामी फिजिकल क्लासिफिकेसनमा जान्छौँ। जियोलोजिकल क्लासिफिकेसनबाट तिनवटा रक रहेछ, तिनवटा रक पनि के के रहेछ भन्दाखेरि इन्जिनियस रक रहेछ, त्यसपछि सेडिमेन्टरी, त्यसपछि मेटामोर्फिक रकको बारेमा डिटेल राम्रोसँग पढ्यौँ। र अब हामी फिजिकल क्लासिफिकेसन अफ रकमा जान्छौँ। फिजिकल क्लासिफिकेसन अफ रकमा के के रक छन् हेरौँ है त, बुझौँ हेरौँ है त। फिजिकल क्लासिफिकेसनमा हाम्रो के के छ है त बुझौँ, मार्क लेख्दैन मुखले भन्छु। फिजिकल क्लासिफिकेसनमा के के छन् भनेपछि हाम्रो तिनवटा रक छन्। यसमा पनि के के छन् भनेपछि एउटा स्ट्राटिफाइड छ, STRATIFID stratified छ, स्ट्राटिफाइड रक भन्छ। अर्को छ अनस्ट्राटिफाइड छ, अनस्ट्राटिफाइड रक छ। अर्को 3 नम्बरमा फोलिडेट छ, FOLIDATED foliated rock छ है त। अब बुझौँ स्ट्राटिफाइड रक भनेको कस्तो रक हो भनेपछि जसको के हुन्छ त यसमा पत्र पत्र निस्किन्छ है त। स्ट्राटिफाइड भनेको त्यो हो। अब कसरी लेख्ने इक्जामको लागि भनेर भन्नुहुन्छ भन्छु, यसको कसरी लेख्ने भन्छु, यहाँ सुन्नुहोस्। स्ट्राटिफाइड रकलाई कसरी डिफाइन गर्ने भन्दाखेरि the stratified rock are those which gives के भन्छ डिस्टिनेट भन्छ, distinct layer which can be के भन्छ त which can be separated भन्छ, जुन छुट्टिएको हुन्छ, पत्र पत्र परेको हुन्छ, देख्न सकिन्छ भन्न खोज्यो। अथवा स्ट्राटिफाइड रकलाई के भन्छ, सबै अल are those के भन्छ त sedimentary rock is known as a stratified rock भन्छ है त। अब अनस्ट्राटिफाइड रक छ, अनस्ट्राटिफाइड रकलाई कसरी डिफिनेसन भन्ने यसको पनि भन्छु है त, सुन्नुहोस्। The unstratified rock are those which do not show any sign of strata and can not be के भन्छ भनेपछि साथीहरू can not be split in slab भन्छ के, इजिली भने can not be easily split and slab is known as a unstratified rock, अथवा it is also known as a के भन्छ त्यसलाई igneous rock is known as a unstratified rock भनेर पनि भन्न सकियो है त। त्यसपछि अब फोलिडेट रकलाई कसरी इक्जाममा लेख्ने, फोलिडेट अब अनस्ट्राटिफाइड नेपालीमा बुझ्नुभयो, अनस्ट्राटिफाइड नेपालीमा के भन्दाखेरि नेपालीमा के भन्न खोजेको जसको पत्र पत्र परेको हुँदैन र देखिँदैन भन्न खोजेको।
अब फोलिडेड रक भनेको के हो? फोलिडेड रक भनेको के भन्छ है त म कसरी इक्जाममा लेख्ने? फोलिडेड रकलाई यसरी लेख्नुहोस्, the rock having tendency to split in a certain direction। यसमा के हुन्छ, सर्टेन डिरेक्सनमा चिरा परेको रक देखिनु भएको छ भनेपछि त्यसलाई चाहिँ फोलिडेड रक भन्छ। यसमा के हुन्छ त, कस्तो रक हो, यसलाई कस्तो रक भन्छ त? Metamorphic rock is known as a foliated rock भनेर पनि भन्छ है त। यो पनि साथीहरू बुझ्नुभयो होला है त। फिजिकल क्लासिफिकेसन पनि मैले यहाँ बोर्डमा मार्करमा मसिनो भएर लेखेन, मैले मुखले भने, बुझ्नुभयो होला। त्यसपछि गएर अब हामी केमिकल क्लासिफिकेसनमा जाऊँ है त। केमिकल क्लासिफिकेसनमा, अब केमिकल क्लासिफिकेसनमा के के पर्छ भनेपछि यहाँ हेरौँ। केमिकल क्लासिफिकेसनमा हाम्रो यहाँ म लेख्दैन, मुखले भन्छु म, लास्ट हो यो हाम्रो आजको क्लास। केमिकल क्लासिफिकेसनमा हाम्रो आर्जिलिसियस रक भन्ने हुन्छ। आर्जिलिसियस रक भनेको के हो भन्दाखेरि यसमा म्याक्सिमम एलुमिना र क्ले हुन्छ। अनि त्यसपछि हाम्रो यसको इक्जाम्पल के के हो भन्दाखेरि यसमा स्लेट हो र अर्को के हो भन्दाखेरि यसमा अर्को एउटा स्लेट भन्ने हुन्छ, अर्को ऊ कस्तो मैले बिर्सेँ मैले, स्लेट र साथीहरूको भनेको स्लेट र अर्को स्लेट हो, अनि अर्को मैले कस्तो भुलेँ। त्यसपछि आर्जिलिसियस रक भयो। अनि त्यसपछि अर्को रक भनेको हाम्रो के भन्छ, सिलिसियस रक भन्छ क्या। सिलिसियस रक भनेको कस्तो रक हो भन्दाखेरि जसमा सिलिका म्याक्सिमम क्वान्टिटी हुन्छ त्यसलाई हामीले सिलिसियस रक भन्छौँ। यसको इक्जाम्पलमा के के हो भन्दाखेरि यसको इक्जाम्पलमा चाहिँ हाम्रो सजिलो छ, यसमा चाहिँ बिर्सनु भएन। यसमा चाहिँ ग्रेनाइट भन्ने छ, गेनियस भन्ने छ र हाम्रो क्वार्टास भन्ने छ है त। त्यसपछि गएर अर्को लास्टमा थ्रीमा के छ भन्दाखेरि थ्रीमा हाम्रो क्याल्किरियस रक भन्ने छ। क्याल्किरियस रकमा के हुन्छ भने क्याल्सियम अक्साइड सिएओ म्याक्सिमम हुन्छ, त्यस्तो रकलाई हामीले क्याल्किरियस रक भन्छौँ। यसको इक्जाम्पलमा लाइम स्टोन र मार्बल हो। अनि त्यसपछि साथीहरू आज मार्करले नलेखेको कारणले गर्दा मैले मुखले भने, यिनीहरू रकको इक्जाम्पलहरू पनि भने, मैले सबै रकको इक्जाम्पलहरू पनि भने। अब नेक्स्ट क्लासमा हामी चाहिँ के के लिएर आउँछ भने characteristics of good building stone, एउटा राम्रो बिल्डिङ स्टोन बनाउनको लागि त्यो ढुङ्गा कस्तो हुनुपर्छ, त्यो ढुङ्गाको विशेषता कस्तो हुनुपर्छ भन्ने कुराको बारेमा पढ्छौँ र हामी ढुङ्गाको टेस्टको बारेमा पढ्छौँ है त। ढुङ्गाको टेस्टहरू छन्, छवटा छन्। एउटा एब्जर्प्सन टेस्ट छ, एसिड टेस्ट छ, क्रसिङ टेस्ट छ, हार्डनेस टेस्ट छ, स्मिथ टेस्ट छ। यी टेस्टहरू कहाँ कस्तो किन टेस्ट गर्नुपर्छ भन्ने बारेमा पनि हामी पढ्नेछौँ। र आजको क्लास यति नै। Thank you.